म अब आफ्ना कुराहरू राख्दै डिक्लेरेसनतिर लाग्छु। म फेरि हाम्रा सम्पूर्ण यो फोरममा उपस्थित साथीहरूलाई एकचोटि नमस्कार भन्दै म यो सम्बोधनतिर नलागिकन आफ्ना कुराहरूतिर जान्छु। वास्तवमा जुन बेला राजन हाम्रो चिरञ्जीवीजीले, हाम्रो गोपीजीहरूले इन्फर्मल कुरा गर्नुभयो, त्यसपछि मैले दुई तिनचोटि चाहिँ म यो काम चाहिँ भ्याउँदिनँ, अलिक गाह्रो छ मेरो, बढी अरू खालका अप्लिकेसन्सहरू भने। त्यसपछि कुरा बढ्दै गइसकेपछि दुई तिन राउन्ड भएपछि अब गरौँ न त भन्ने कुरा भयो। त्यहाँबाट हाम्रो नारायणजीसँग जोडिएँ। नारायणजीसँग जोडिएपछि उहाँले हाम्रो आमोदजीको बारेमा केही कुरा भन्नुभयो। अनि हामी जब तिनजनाको एउटा मिटिङ बस्यो, त्रिपाठीजीको चिठी आएपछि एकचोटि चाहिँ मैले इमिडिएट हाम्रो डाक्टर रुद्र अर्याललाई चिठी के भन्छ इमेल पठाएँ कि तपाईँको सहयोग चाहियो, मलाई यसमा आइडिया त्यति धेरै छैन, पोहोरमा पार्टिसिपेट भए पनि भनेर। र जब नारायणजी म र हाम्रो आमोद पोखरेलजीको दुईवटा मिटिङ भयो चाहिँ मलाई लाग्यो कि अब आधा काम भइसक्यो। र यो टिम भनेको यस्तो कुरा रहेछ, मैले यसपालि धेरै कुराहरू चाहिँ यो सिक्ने मौका पाएँ। र मैले यो अहिले धेरै साथीहरूको कुराहरू सुन्दाखेरि अलिअलि गजाङ गुजुङ के के जस्तो पनि कुराहरू आए। हामी त यति काममा व्यस्त भएछौँ कि के भयो केही थाहा नै भएन। अहिले सुन्दाखेरि अलिकति यो कस्तो अलि सरप्राइज जस्तो पनि भइरहेछ। एनिवे, र मलाई कस्तो लाग्छ भने हामीले हेर्ने भनेको चाहिँ डर्टी मड होइन कि कमलको फुल हो, त्यहाँ फुलिराखेको हुन्छ। हिलो हेर्न थालियो भने फुल देखिँदैन र फुल हेर्न थालेपछि हिलो देखिँदैन। हामीले के हेर्ने भन्ने चाहिँ हामी जस्तो विज्ञ मित्रहरूले, सङ्गठनमा यति धेरै काम गरेका साथीहरूले कमजोरीहरूलाई चाहिँ नै समात्न थालियो भने त हामी अगाडि बढ्नै सक्दैनौँ। एउटा इक्जाम्पल भन्छु म। हाम्रा आमा दिदी बहिनी भाउजूहरू हामी नेपालमा हामी दिनभरि काम गरेर घर फर्किन्थ्यौँ। बेलुका खाना खान बसेपछि तरकारीमा नुन लागेन, यो मसला कम भयो, हामी विभिन्न कमेन्टहरू गर्थ्यौँ। त कमेन्ट कसको गरिन्छ भन्दा जसले काम गर्छ उसैको कमेन्ट गरिन्छ। काम नगर्नेको आलोचना पनि हुन्न, समालोचना पनि हुन्न। साहित्यमा के भनिन्छ भने the author is dead when the text is written भन्छ। जब टेक्स्ट बाहिर आउँछ अथर्सहरूको डेथ हुन्छ र बाँकी काम हुन्छ पब्लिकहरूको। तपाईँहरू आलोचना गर्नुहोस्, समालोचना गर्नुहोस्, गाली गर्नुहोस्, माया गर्नुहोस्, तपाईँहरूको हातमा गइसक्यो, हाम्रो हातबाट अब हामीले जे गर्नु थियो गरिसक्यौँ। त्यसैले यी अलिअलि चाहिँ नि गजाङगुजुङ कुराहरू सुन्दा सुन्दै पनि मलाई चाहिँ यसमा कति पनि त्यो लाग्दैन, किनभने काम गर्ने मान्छेको आलोचना हुन्छ, आलोचना सुन्दाखेरि मार्गनिर्देशन बढी हुन्छ जस्तो लाग्छ। र मैले फर्केर जाँदाखेरि हाम्रो 8जना जो चेयरहरू हुनुहुन्छ उहाँहरूको विज्ञता, मैले हिजो पनि भने, त्यो विज्ञताभित्रको नम्रता, जुनसुकै टाइममा उहाँहरू एकदम अभाइलेबल हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो ठाउँका काममा कुनै केही कसी बाँकी राख्नु भएन र यो जति शब्दले व्याख्या गरे पनि कम हुन्छ जस्तो लाग्छ मलाई उहाँहरूको काम हेर्दा। र मैले हिजो पनि भने हामीले जस्ट एउटा कोअर्डिनेट गऱ्यौँ, कोअर्डिनेट गर्ने क्रममा थुप्रो कुराहरू सिक्ने मौका पायौँ र हरेक अपर्च्युनिटिजहरूमा च्यालेन्जेसहरू हुन्छन् र च्यालेन्जेसबाटै हामी फर्दर ग्रोथ हुँदै जान्छौँ। मलाई कस्तो लाग्छ भने हाम्रो जीवन कति छोटो छ, त्यहाँ रिसाउने र चाहिँ डिप्रेसनमा हुने कहाँ फुर्सद छ र हामीलाई। यति धेरै कामहरू छन् जीवनका, अगाडि पछाडि, पूर्व पश्चिम उत्तर दक्षिण। हामीले चाहँदा चाहँदै पनि ती कामहरू भइराखेका हुँदैनौँ भने ग्रम्पी फेस लगाउने, रिसाउने अथवा यी कहाँ फुर्सद हुन्छ र। साँच्चै काममा तल्लीन भएर लाग्ने कुनै पनि व्यक्तिलाई कामको बारेमा चाहिँ नि रिसाउने र बाँकी कुरा सोच्ने फुर्सदै हुँदैन। हाम्रो नारायण घिमिरेजीबाट मैले त्यो कुरो राम्रोसँग सिकेँ यसपालि। र एकाडेमिक स्ट्रेन्थ के हो भन्ने कुरा चाहिँ हाम्रो डाक्टर आमोदले यस्तो प्रष्टसँग मलाई नसिकाइकन सिकाउनु भयो। सिक्न चाहनुपर्छ मित्रहरू, ढुङ्गाले पनि स्टोरी बन्छ, त्यहाँबाट पनि कथा बुझिन्छ। सिक्नुपर्ने कुराहरू हाम्रा वरिपरि धेरै छन्। आफ्नै घरका चाहिँ नि डेस्क बेन्च, हाम्रा टेबल कुर्सीले हामीलाई पाठ सिकाइरहेका हुन्छन्। बाहिर बजारमा गएर ज्ञान खोज्ने नै होइन, ज्ञान त अन्तर्निहित हुन्छ। र मैले अस्ति पनि भने ज्ञानको कुनै सीमा हुँदैन। असीमित ज्ञानको हामीले सीमित लेभलमा कुरा गर्नै सक्दैनौँ। हामीले के गर्यौँ, यति ठुलो महासागरमा एक थोपा पानी पनि हामीले निकाल्न सकेका छैनौँ। त्यसैले आउने कार्यक्रमहरू योभन्दा अझ राम्रै हुँदै जाउन्, महिलाहरूको पार्टिसिपेसनमा व्यापक चाहिँ नि सहभागिता बनोस्। म अझै पनि भन्छु, आमोदजी, नारायणजी र मैले मिलेर काम गर्दा कैयौँचोटि हाम्रा ओभरल्यापिङहरू भए, हामीले एकअर्कालाई क्रस गर्दै काम पनि गऱ्यौँ। र नारायणजीले बार बार भन्नुहुन्छ, Laxmi sir, what matters is delivery. जसले ओभरल्याप गरे पनि डेलिभरी भएको छ भने we should be happy. What counts is delivery, not what somebody says. कसले के भन्छ भन्नुभन्दा पनि डेलिभरी भयो कि भएन। म यात्रासँग सरोकार राख्ने मान्छे, ड्राइभिङ सिटमा को छ त्यति केयर गर्दिनँ म।
मैले यात्रामा चाहिँ सरोकार राख्नुपर्छ, मेरो डेस्टिनेसन कहाँ हो मलाई थाहा हुनुपर्छ। एक महिनाको टाइम थियो, कामहरू धेरै थिए, हामीले दिनौँ रात हरेक हिसाबले यसलाई चाहिँ कम्प्लिट गऱ्यौँ। र मैले थुप्रो कुराहरू भन्ने त नारायणजी र आमोदजीले they stole my content, र म त्यता जान चाहन्न, उहाँहरूले चोरेर लगिसक्नुभयो मेरो कन्टेन्ट सबै। त्यसैले मैले अलिक फरक ढङ्गबाट आफ्ना कुराहरू राखेँ। र म फेरि हाम्रो आइसिसीका हाम्रा चाहिँ अध्यक्षजी कुमार पन्तजी, आइसिसीसँग जोडिनुभएका सम्पूर्ण पदाधिकारीहरू, यो हाम्रो चाहिँ समाचार सङ्कलन गरेर प्रचार प्रसार गरिदिने मिडियाकर्मी मित्रहरू र त्यसपछि गएर आइसिसीमा रहेर अमेरिकाको आइसिसीमा, क्यानाडाको आइसिसीमा रहेर काम गर्ने मित्रहरू र क्यानाडाका लागि हाम्रो यो एउटा गौरवपूर्ण इतिहास हो। क्यानाडाले मलाई लाग्छ इतिहासमा पहिलोचोटि यति राम्रो कार्यक्रम सभ्य र भव्य रूपमा गर्न सफल भएको छ। प्रत्येक स्टेक होल्डरहरूले यसमा चाहिँ स्पेसल thank deserve गर्नुहुन्छ र म भन्छु हामी जति पनि यो फोरममा छौँ, we deserve that thanks, we deserve that credit. कसले दिन्छ दिन्न कुरै भएन, we deserve that. जब तपाईँ डिजर्भ गर्नुहुन्छ बाँकी कुरा सबै गौण भएर जान्छन्। तपाईँले डिजर्भ गर्ने कामै गर्नु भएन भने मागेर पाइँदैन, हामी खोसेर लिन्छौँ त्यो क्रेडिट र we deserve that. It may sound something otherwise, but that is the fact and fact is always bitter. र म यति भन्दै हाम्रो सहजमान श्रेष्ठजीदेखि लिएर हाम्रो डाक्टर श्याम थापा हुँदै जति पनि हामी चाहिँ नि यहाँ चेयरको रूपमा काम गरेर एउटा टिमको रूपमा काम गऱ्यौँ, उहाँहरूको काम गर्ने प्रक्रिया र सिद्धान्तप्रति म नतमस्तक छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र यो यति ठुलो चाहिँ नि जिम्मेवारी दिएर विश्वास गरेर जुन मलाई काम गर्ने मौका दिनुभयो त्यसमा चाहिँ नि यो आयोजक कमिटी हाम्रो राजन त्रिपाठीजी लगायत अमेरिका क्यानाडाका जो जो यसमा चाहिँ नि आबद्ध हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। र आइटीमा मलाई एकदमै डर थियो, यत्रो प्रिपेरेसन त पो के होला भनेर। हाम्रो पदमजी अनि त्यसपछि ददेजी र टिमले जुन एउटा एक्सलेन्स देखाउनु भयो आफ्नो प्रोफेसनलिजमको, यो म सेल्युट गर्छु। It is more than what anybody can say in words, it was really exceptional. हामी असाध्यै डराएका थियौँ वास्तवमा, युरोप र अमेरिका अनि क्यालिफोर्निया र क्यानाडा, त्यसपछि चाहिँ नेपाल र चाहिँ नि जापानबाट जोडिएर हामीले जुन कार्यक्रम गर्दै थियौँ यसमा सबैभन्दा मलाई डर थियो त त्यही एउटा केही हुने हो कि टेक्निकल्ली मात्रै थियो। मैले सकेसम्म सबै फोरमहरूमा पसेर कार्यक्रमहरू वाच गरेँ। Every session went exceptionally good. It was very smooth, very excellent and to the point and to the time. मैले एक दुईवटा चाहिँ हाम्रो प्यारल सेसन भएकोले त्यहाँ जान सकिनँ, तर जति पनि भए it was exceptional, it was good. त्यहाँभित्र भएका कमी कमजोरी त मान्छे हौँ, नत्र त भगवान्को स्थान लिइहालिन्थ्यो नि। हाम्रा कमी कमजोरी हुन्छन्, हुन दिनुपर्छ। त्यसै कमी कमजोरीलाई टेकेर अगाडि बढेर आगामी दिनहरू अझ राम्रो हुनुपर्छ। र हाम्रो चाहिँ महासचिव हेमराजजीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग पहिले पनि एउटा चाहिँ हाम्रो यो मिडियामा इन्टरेक्सन भएको थियो। र म यति भन्दै अब म डिक्लरेसन पढेर सुनाउन चाहन्छु। हजुरहरू सरप्राइज नहुनुहोस्। हाम्रो कमिटीमा हामी 8जना चेयरहरू थियौँ। 8जना चेयरहरूमा हामीसँग एकजना महिला चेयर हुनुहुन्थ्यो, मिस पार्वती पाण्डे। र सम्पूर्ण चेयरहरूलाई म सम्मान गर्दै चेयरहरूको रिप्रेजेन्टेसन चाहिँ को एउटा चाहिँ रूपको रूपमा चेयरहरूलाई रिप्रेजेन्ट गर्दै उहाँहरूप्रति चाहिँ साँच्चै भित्र अन्तरात्माबाट चाहिँ नमन चाहिँ प्रकट गर्दै म हाम्रो 8जना चेयरहरूको चाहिँ चेयरहरू मध्येबाट हाम्रो महिला चेयर जो हुनुहुन्थ्यो मिस पार्वती पाण्डे, म उहाँलाई श्रद्धा र सम्मानका साथ र सबै चेयरहरूको सम्मानका लागि यो डिक्लेरेसन पढेर सुनाउनु हुन विनम्र अनुरोध गर्छु। बाँकी पत्रकार मित्रहरूसँग त्यसपछि भेट हुने रहेछ। Miss Parvati please.